सभामुखज्यू, धन्यवाद सम्पूर्ण मान्यज्यूहरूलाई जसले आज मलाई एकदम ठुलो हौसला प्रदान गरिदिनु भयो र थप मजबुत बनाइदिनु भयो। सबभन्दा अघि मैले जुन किसिमले चाहिँ छोटोमा राखेको कारण के थियो भन्दाखेरि मलाई लागेको थियो मलाई यहाँ चाहिँ झन् झनै 40वटा जति मान्यज्यूहरूले प्रश्न गर्नुहुन्छ कि र त्यसको जवाफ लामो हुनसक्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ नि छोटै राखेको हो त्यो चाहिँ। अनि सबभन्दा बढी चाहिँ नि उठेको प्रश्न के थियो मलाई आरोप लागेको भन्दाखेरि बेहोस, यो मन्त्री बेहोस भयो, चुनाव जितेपछि बेहोस भयो भन्ने कुरा मुख्य गरी मैले त्यो बेला सदनमा मैले मेरो भावना पोखेको थिएँ। किनभने तपाईँ यहाँ हेर्नुहोस्, तपाईँहरूबाट म एकजना अलग व्यक्ति छु यहाँ है, तर तपाईँहरू सबैले मलाई चाहिँ त्यत्तिकै अब बलियो बनाउँदै हुनुहुन्छ, त्यसको लागि म हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। अनि मैले चुनाव जित्दाखेरि चाहिँ नि मैले भनेको थिएँ म बेहोस भएँ, बेहोस भए जस्तो भएँ होइन। कारण के भन्दाखेरि चाहिँ नि हाम्रो नेवारीमा एउटा कल्चर छ कि सगुन दिने कल्चर, जितेपछि तपाईँको चाहिँ नि अन्डा र रक्सी खुवाउने कि। मलाई 3 दिनसम्म मैले बेहोस भयो भनेको त्यो मैले भनेको पनि थिएँ, कारण यति उत्साहित थियो कि एमालेका, माओवादीका, सबभन्दा बढी कङ्ग्रेसका कार्यकर्ताहरू म जितेर उहाँहरूले घर घरमा मलाई लगेर चाहिँ नि कन्टिन्युज रूपमा सयौँ सयौँ घरमा मलाई चाहिँ बिहानदेखि बेलुकीसम्म कसले कहाँ लग्यो नि थाहा नहुने गरेर त्यो अब अनिवार्य रूपमा रक्सी अलिअलि खानै पर्ने है, खानै पर्ने, त्यो पछि हुँदा हुँदा त्यसको बासले पनि अलिकति ढलमल हुने होइन, त्यो किसिमको चाहिँ मैले भावना अलिक पोख्या हो होइन। तर तपाईँहरूले चाहिँ नि त्यो बेहोस होइन, सबभन्दा बढी सायद चाहिँ नि अब होसमा भएको व्यक्ति यहाँ म नै हो। किन भन्दाखेरि कुनै पनि राजनीतिक पार्टीमा नलाइकन छोटो समयमा राज्यको नीति बुझेर आज मन्त्रीको पदसम्म पुगेको छु म। यो कुनै सानो कुरा होइन है। तपाईँहरू धेरै चाहिँ नि बेहोसीमा तपाईँहरू भयो कि जस्तो चाहिँ मलाई लाग्छ। 84को चुनावमा सायद होस आउनुहुन्छ होला जस्तो चाहिँ मैले लागेको छु। र चाहिँ मन्त्री हुँदाखेरि चाहिँ को कति कसरी कहाँ को अरू अन्य बेहोस भए आफ्नो ठाउँमा होला, किन अनएक्सपेक्टेड व्यक्ति हो नि त म, कहाँबाट आएछ यो मान्छे एकैचोटि संसदीय दलको नेता पनि भएछ, मन्त्री पनि भएछ भन्ने कुरा भयो होला। अब हुनै हुनै कुनै समय कालले अब जोडिन्छ होला, 4जनाको मुख्यमन्त्रीको लाइनमा चाहिँ सिग्नेचर भएको छ, हुन्छ होला त्यो पनि। अब मुख्यमन्त्री भएपछि को को बेहोस हुने हो त्यो चाहिँ अब विचारणीय अवस्था छ। म यहाँ जवाब चाहिँ नि म सहज ढङ्गबाटै दिन्छु, ध्यान आकर्षण मैले सबै गरेको छु, कमी कमजोरी हुन्छ, मबाट जति पनि गल्ती भए मैले कमिटमेन्ट गरेका कुराहरूलाई मैले विभिन्न कारणवश मैले चाहिँ पुरा गर्न सकिनँ, त्यसको लागि म हृदयदेखि माफी माग्न चाहन्छु तपाईँहरूलाई। तपाईँहरूको चाहिँ जुन सङ्घर्ष गरेर यहाँसम्म पुग्नु भएको छ, तपाईँहरूलाई मैले चोट पुर्याएकोमा म हृदयदेखि तपाईँहरूलाई चाहिँ नि माफी मागेँ, सुरुमै मैले माफी मागेँ तपाईँहरूसँग। यो सबभन्दा पहिला हाम्रो रामकृष्ण चित्रकार मानेज्यू आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ नि जुन हिरण्य वर्णे पक्कै पनि हो, यो मलाई चाहिँ नि थाहा भएन, किनभने एकमुष्ट रूपमा चाहिँ त्यहाँ बौद्ध विहार सङ्घ लगायत विभिन्न चाहिँ मैले त्यो मात्र बुझेको थिएँ। ओभरअल मैले चाहिँ नि त्यहाँ पाटनको चाहिँ धेरै कुराहरू मैले बुझेको थिएन। त्यहाँ चाहिँ आएको बेला यो चाहिँ नि अब कसरी गर्न सकिन्छ त्यो एकचोटि म फेरि चाहिँ नि छलफल गरेर र चाहिँ अन्य स्रोत पनि हुनसक्छ, किन यो बौद्ध विहार परापूर्वकालदेखि नै चाहिँ नि यो देशको एउटा गौरवको क्षेत्र हो, त्यसलाई चाहिँ नि म आफै पनि फेरि एकचोटि उहाँहरूसँग बसेर म यसलाई चाहिँ नि क्षमा माग्छु उहाँहरूको समुदायसँग र चाहिँ चाँडोभन्दा चाँडो उहाँहरूलाई चाहिँ नि म एड्रेस कसरी गर्न सकिन्छ अन्य स्रोतबाट म त्यो लाग्छु नै। अनि हेलेमुको विषयमा पनि गुम्बाको विषयमा चाहिँ नि उठेको छ, यो बजेट नै हाम्रो चाहिँ सिस्टममा छैन कि तपाईँहरूलाई चाहिँ नि म अब यहाँ भन्नुपर्ने नै हुन्छ। हाम्रो मान्यज्यूहरू चाहिँ नि 50-60वटा योजना मलाई लिएर आउनु भएको थियो, उहाँले मलाई यतिसम्म रिक्वेस्ट गर्नुभएको थियो कि तपाईँले चाहिँ नि यो सक्नुहुन्न भने सबैमा 1-1 लाख भए पनि राखिदिनुहोस् भन्ने पनि किसिमले आएको थियो। तर यो कसरी इन्ट्री भयो त्यो मलाई चाहिँ मैले एकचोटि फेरि हेर्नुपर्नेछ, किनभने तपाईँहरू सबैलाई थाहा छ यो हामी मन्त्रीज्यूहरूको मात्र हातमा नहुने रहेछ, केही 10% 15% चाहिँ नि त्यहाँभित्र चलखेल हुने अवस्थाहरू पनि छ भन्ने कुरा चाहिँ मलाई चाहिँ नि लाग्छ। त्यो चाहिँ हाम्रो सरकार पक्षको भन्दा पनि अब टेक्निकल्ली त्यो बजेटको क्रममा चाहिँ नि मिलाउने क्रममा बजेटको क्रममा चाहिँ नि मिलाउँदाखेरि किन सिलिङ पुगेन, सिलिङ नपुगेपछि त्यो काटिँदै लिएर जानुपर्ने अवस्था हुने रहेछ। त्यो कुरा चाहिँ मैले राखेँ।
अनि यो आशा लामा मान्यज्यूको पनि यो मन्दिर गुम्बा सम्बन्धी नै रहेछ र चाहिँ मैले उहाँसँग भलाकुसारी गर्दाखेरि चाहिँ मैले भनेको थिएँ उहाँलाई पनि, हामी यो मन्दिर गुम्बाहरू यो पर्यटकीय क्षेत्र यो चाहिँ नि धार्मिक क्षेत्रहरू चाहिँ हामी चाहिँ मान्यज्यूहरू र चाहिँ जनप्रतिनिधिहरूले गलत निर्देशन दिइरहेको छौँ। हामीले चाहिँ नि यो धन्दी सिमेन्ट प्रयोग गरेर गर्नु हुँदैन यो कुनै पनि हालतमा, किनभने बागमती प्रदेशमा उपत्यकामा 8वटा सम्पदा विश्व सम्पदा मध्ये तपाईँको 7वटा विश्व सम्पदा छ। किन छ त? त्यो उहाँले भन्नुभयो मल्लकालीनसम्ममा यस्तो अवस्था थियो, तर त्यो पछि भएको अवस्था छैन, त्यसपछिको शाहकालमा त्यस्तो भएको अवस्था पनि छैन। र त्यो कारण चाहिँ नि अब तपाईँको चाहिँ धन्नी सिमेन्टको प्रयोग जुन दिन तपाईँले मन्दिर बनाउन सुरु गर्नुहुन्छ, गुम्बा बनाउन सुरु हुन्छ, त्यो दिनदेखि त्यसको आयु घट्न सुरु हुन्छ। हाम्रो मौलिक सामग्री, हाम्रो मौलिक विधि, हाम्रो मौलिक त्यो कलाकारिता जबसम्म हामी चाहिँ नि लाउँदैनौँ, भोलिको दिनमा हामीले विश्व सम्पदाको सूचीकृतमा चाहिँ नि हामीले चाहिँ नि पाइला चाल्न नसक्ने अवस्था चाहिँ देखिएको अवस्था चाहिँ छ। त्यसकारण चाहिँ भोलिको हाम्रो सन्ततिले चाहिँ विश्व सम्पदा पाउन सक्छ कि सक्दैन भन्ने प्रश्न अब हामीमा उब्जिएको छ। त्यसकारण चाहिँ भोलिको दिनमा हामीले ती ठुल्ठुला मठ मन्दिरहरू, गुम्बाहरू डोजर लगाएर भर्काउनु पर्ने अवस्था छ। र साथसाथै चाहिँ नि ऐतिहासिक सम्पदाहरू धन्नी सिमेन्ट प्रयोगको कारणले गर्दाखेरि सयौँ वर्ष इतिहास बोकेको चाहिँ नि मठ मन्दिरहरू, बौद्ध गुम्बाहरू पनि तपाईँ इतिहास हामी आफैले मेट्दै गएको अवस्था पनि छ। त्यसमा मैले ध्यानाकर्षण गर्न चाहेँ र चाहिँ नि विशेष गरी चाहिँ नि मैले यो गुम्बाहरू, मठ मन्दिरहरू जहाँ जति पनि बनाएको छ म त्यहाँ अवलोकन गर्ने र म पनि त्यही आस्थासँग जोडिएको व्यक्ति हुँ। र चाहिँ नि मैले इन्जिनियरहरू, मेरो चाहिँ नि यो विभागका इन्जिनियरहरूलाई पनि मैले यो प्रशिक्षण चाहिँ नि अब दिएर मठ मन्दिरको सन्दर्भमा चाहिँ फरक किसिमले अगाडि बढ्छ भन्ने किसिमले मैले यो कुरा पनि राखेँ। अब यो बेहोस भएको त मैले पटक पटक यहाँ हाम्रो कृष्णराज काफ्लेज्यू आउनु भएको छ, त्यो मैले राखिसकेको छु। अनि यो हाम्रो सुरजचन्द्र मान्यज्यूले चाहिँ नि मैले यो बजेट राख्दाखेरिको महसुसको कुरा गर्नुभएको छ, कस्तो महसुस भएको छ भन्ने कुरा राख्नु भएको जस्तो लाग्छ मलाई। यो बजेट महसुसको कुरा सन्दर्भमा चाहिँ नि अब त सत्तापक्ष होस् प्रतिपक्ष होस् सायद कसैलाई पनि चित्त बुझेको चाहिँ हुँदैन यो कहिले पनि तपाईँलाई, किनभने हाम्रो सिस्टम नै गलत छ क्या। हामी मान्यहरूले त्यसरी बजेट राख्दै हिँड्ने नै होइन यो, होइन। यो एउटा चाहिँ योजना बनाउनु पर्छ। अब आज यो सकिसकेपछि तपाईँ लगतै तपाईँहरू लाग्नु पर्यो कि यो बजेटको सिस्टम कसरी बनाउने भन्ने किसिमको लाग्नु पर्यो। यो गलत छ। यी गलत कार्य कारणले गर्दाखेरि, बजेटको गलत चाहिँ नि हाम्रो चाहिँ प्रविधिको कारणले गर्दाखेरि, सिस्टमको कारणले गर्दाखेरि नै यो चाहिँ संहितामा चाहिँ असर परेको छ क्या। है, यो चाहिँ यो 1 लाखको चाहिँ नि योजनाहरू केन्द्रले पनि त्यसरी गरेको छ। यसलाई चाहिँ नि हामी चाहिँ नि तत्काल तुरन्त चाहिँ नि यो बजेट पास हुने बित्तिकै एउटा चाहिँ नि अब कार्यदल बनाउने कि कसरी बनाउने त्यो साइन्टिफिक किसिमले चाहिँ हामीले बनाउन सकेन भने हामी बिचमा सधैँ मनमुटाव हुन्छ, सधैँ नै मनमुटाव हुन्छ। कतिसम्म मनमुटाव हुन्छ भनेपछि तपाईँहरूको मनमा चाहिँ नि यो मन्त्री यस्तो मन्त्री हामीले बजेट नहाल्ने मान्छे चाहिँ नि ढुङ्गाले हानेर चाहिँ नि लखेट्नु पर्ने मन्त्री पनि मनमा आउँछ, आउनुभयो मान्यज्यूहरूलाई होइन, त्यस्तो पनि आउँछ। यसलाई चाहिँ नि यो गरौँ त्यो गरौँ भन्ने पनि आउँछ। तर मेरो मनमा चाहिँ फेरि त्यस्तो आउँदैन। मलाई त्यस्तो भन्ने मान्यज्यू मन्त्रीहरू चाँडै, मान्यज्यूहरू चाँडोभन्दा चाँडो मन्त्री भएको पनि देख्न चाहन्छु, म फुलमाला लगाउन चाहन्छु उहाँहरूलाई चाहिँ है। त्यसकारण चाहिँ यो बजेटमा चाहिँ मलाई बिल्कुल म मात्र असन्तुष्ट होइन, तपाईँहरू कोही पनि असन्तुष्ट हुँदैन। हजुर आफै पनि मन्त्री भएको बेला पनि सन्तुष्ट हुनु भएको थिएन होला। त्यसकारण यो परिमार्जित हुनैपर्छ, हामी लाग्नुपर्छ यसमा। यो चाहिँ नि सङ्घीयता र चाहिँ नि प्रदेश मजबुत बनाउने हो भने। अनि हाम्रो क्षेत्रबहादुर गुरुङ मान्यज्यूले चाहिँ नि यो उहाँको होइन योजना, हजुर तामाङज्यूमा एकदम क्षमा, 10वटा योजना दिएकोमा नभएको कुरा गर्नुभएको थियो। अनि म चाहिँ सुरुमा एकदमै उत्साहित थिएँ कि, किनभने मैले सुरुमा बजेट पाएको थिएन पहिला। म हाम्रो चाहिँ अर्थमन्त्रीज्यू बहादुर तामाङ मान्यज्यू हुँदाखेरि मैले कुनै पनि बजेट पाएको थिएन। कतिसम्म पाएको थिएन भने सत्तापक्षमा संसद दलको नेता हुँदा मलाई थाहा नै थिएन कि यो सैलिङको चाहिँ बजेट चाहिँ 7 करोड चाहिँ मेरोमा छ। तर मैले पाएको संस्कृति पर्यटन मन्त्रालयबाट यो विश्व सम्पदा परेको दुईवटा मन्दिर, यो हाम्रो महादेव पार्वती मन्दिरको लागि 50 लाख हालेको थिएँ, त्यो 15-15 लाख दुईवटा योजनामा चाहिँ पाएँ। त्यो पनि मैले कामै गर्न सकेन, कामै गर्न पाएन। पछि मात्र थाहा भयो मैले, ए यस्तो भएको रहेछ, मेरो पैसा त पचाइदिएको रहेछ त सरकारले त्यो बेला भन्ने चाहिँ मलाई चाहिँ नि लाग्यो होइन। तर चाहिँ मैले यसमा यो जोड्नु खोजेको होइन, यस्तो जोड्नु खोजेको होइन कि जस्तै चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ उहाँहरूको बाध्यता के हुने रहेछ त भन्दाखेरि जस्तै 54 अर्बको त योजनै आएको छ क्या मन्त्रालयमा, 54 अर्बको। अनि मैले पछि के थाहा पाएँ भने कि सबैको चाहिँ नि तपाईँको चाहिँ आफ्नो सिलिङ सरकारले चाहिँ नि यो चाहिँ सबै पार्टीहरूको आफ्नो चाहिँ नि सिलिङमा चाहिँ त्यसरी आउँछ, तपाईँले त्यसमा मात्र हाल्ने हो, नभए तपाईँले कसो तपाईँले दिया दिए गर्छ, तपाईँ सोझो मन्त्री, टाइम टाइममा बेहोस हुने मन्त्री होइन। त्यसकारण चाहिँ तपाईँले चाहिँ नि यो चाहिँ नि होस नभएको बेला तपाईँले चाहिँ अलमल गरिदिनुहुन्छ। त्यस कारण तपाईँ अलिकति यसमा चाहिँ नि अलिक विचार गरेर लाग्नुहोस्, यो सिलिङ आउँछ यसरी जाने हो भनेर भनिसकेपछि अनि त्यसपछि मलाई चाहिँ हृदय भित्री मनदेखि नै मलाई चाहिँ नि अलिकति चोट चाहिँ लाग्यो, किन मैले केही मान्यज्यूहरूलाई भनेको थिएँ, अब त्यो त मैले पुरा गर्न सकेन। अनि त्यो गर्न नसकेपछि एउटा के हुने रहेछ भन्दाखेरि एउटा म चाहिँ तपाईँहरू जस्तो चाहिँ नि 50औँ वर्ष दशक त त्यो प्रेसर थेगेर आएको व्यक्ति होइन नि त होइन, म त भर्खर भर्खर सुरु भएको कारणले गर्दाखेरि चाहिँ नि अब त्यो प्रेसर त मलाई थाहा छैन। अनि पछि मैले कसरी आफूलाई चाहिँ सन्तुष्टि गरेँ भने मुख्यमन्त्री यो कल्चर हो यो होइन, यो काइन्ड अफ चाहिँ कल्चर हो, यो कल्चर उहाँहरू हुँदाखेरि उहाँहरूले भने हामीले हुँदाखेरि हामीले तपाईँ धेरै टेन्सन नलिनुहोस् होइन भनेपछि जे जस्तो गरे पनि जे जस्तो भए तापनि जे जस्तो गरे तापनि हाम्रो कामले त अब जनताले राम्रो गरे पनि हामीलाई त्यो भन्ने नै हो। त्यसकारण चाहिँ नि अब यो डोरी जस्तो हो भन्ने किसिमले चाहिँ नि भन्नुभयो है। अनि हाम्रो चाहिँ नि मुख्य चाहिँ नि यो मान्य समिता खड्कीज्यूले जुन भाषा दिवसको सन्दर्भमा र चाहिँ नि यो 2 करोड विनियोजन भन्ने सन्दर्भमा अनि यो 2 करोडको सन्दर्भमा 1-1 करोड तामाङ घेरुङ र अनि नेवाः देव त्यो उहाँ त्यो संस्था भनेको राष्ट्रिय सङ्गठन हो, जुन चाहिँ हाम्रो भाषा चाहिँ नि पहिला चाहिँ नि एउटा त्यो यो नेवाः देय् दबूकै एउटा चाहिँ नि प्रदेश विशेष यो भातृ सङ्गठनसँग चाहिँ नि समन्वय भएर काम भइरहेको अवस्था थियो र पछि केन्द्रसँगै यो चाहिँ नि हाम्रो मन्त्रालयले सहकार्य गरेर, किनभने उहाँहरूको चाहिँ नि बागमती प्रदेशको 13 जिल्ला लगायत नेपालभरि नै त्यो ठुलो सङ्गठन र सञ्जाल भएको कारणले गर्दाखेरि अनि उहाँसँग सहकार्य गर्ने एकैचोटि सहज हुन्छ भन्ने हिसाबले चाहिँ अनि उहाँहरूले चाहिँ नि अब यो जुन बसन्तपुरमा भव्य रूपको समारोह चाहिँ छोटो समयमा भयो, किनभने म मन्त्री हुने बित्तिकै मेरो सबभन्दा ठुलो च्यालेन्जिङ नै त्यो भाषा विधेयकको चाहिँ नि दिवस चाहिँ कसरी मनाउने, कसरी थाहा पाउने जनतालाई भन्ने चाहिँ नि त्यो थियो। यसमा चाहिँ हाम्रो कानुन मन्त्रीजीले पनि अब बिदाको घोषणा गरिदिएपछि त्यो झन् जनताहरू चाहिँ नि उत्साहित भए, एकदमै सफलतापूर्वक चाहिँ नि त्यो सम्पन्न गराइदिनु भयो उहाँहरूको किनभने उहाँहरूकै वर्कआउटबाटै चाहिँ नि त्यो आवश्यकता महसुस हुँदै आएको भएको कारणले गर्दाखेरि त्यो भित्र चाहिँ नि नेवाको राष्ट्रिय सङ्गठन नेवा सम्पूर्ण देश नेपालभरिका नेवारहरूको चाहिँ नि राज्यले मान्यता दिएको एउटै मात्र राष्ट्रिय सङ्गठन नेवाः देय् दबू हो र तामाङको पनि धेलुङ पनि राष्ट्रिय सङ्गठन त्यही नै भएको कारणले गर्दा राज्यले त्यही नै चिन्यो र त्यसैलाई चाहिँ हामीले चाहिँ उहाँहरूसँगै सहकार्य गरेर गर्दै जाँदाखेरि अहिले चाहिँ नि दुई पटक चाहिँ हाम्रो चाहिँ नि यो कार्यदलको बैठक चाहिँ नि बसेर धेरै काम अगाडि बढिसकेको अवस्था छ। जुन यो हाम्रो यो माइक्रोफोनको कुराहरूदेखि लिएर सबै नै तपाईँको, किनभने एकैचोटि राख्दा हुँदैन होइन, त्यो त तपाईँको विज्ञसँग छलफल गर्दै गर्दै कुन कसो एकचोटि राखेर फेरि बिग्रियो भने त्यसले काम त दिँदैन। त्यसकारण यसलाई दूरदर्शी योजना र भोलि कार्यान्वयन गर्दाखेरि कुनै आलोचना नआउने किसिमको गर्नुपर्छ भनेर सरकारभन्दा पनि उहाँहरू धेरै चाहिँ नि लाग्नु भएको छ। जति पनि यहाँ तुरुन्त तुरुन्त चाहिँ नि र कहिलेकाहीँ एक दिन पछि पनि हुने अवस्था, यसलाई हामी सबैले चाहिँ नि सहजीकरण गरिदियो भने यो किन हामीले चाहिँ नि दिने हो नि त, यो राज्यलाई दिन लागेको भएको कारणले गर्दाखेरि यसमा अलिकति तपाईँहरू प्रत्यक्ष रूपमा चाहिँ मन्त्रालयसँगै जोडेर र उहाँहरूसँग चाहिँ जोडेर कसरी आगामी कार्यक्रमहरू लिएर जाने भन्ने सल्लाह सुझाव भयो भने चाहिँ त्यसलाई निरन्तर रूपमा चाहिँ तपाईँहरूसँग नै अगाडि बढेर चाहिँ सरोकार राख्ने व्यक्तिहरू मान्यज्यूहरूसँगै तपाईँको सल्लाह सुझाव नै अगाडि बढेर जाने प्रतिबद्धता म जाहेर गर्दछु।
मान्य सदस्य, के को नियमावली? बसौँ।
ए होइन, त्यही भएर मैले मानिसलाई के भने तपाईँसँग सहकार्य गरेर त्यो अरू चाहिँ हाम्रो चालु पुँजीबाट पनि मिलाउन सक्ने चाहिँ नि त्यसमा चाहिँ व्यवस्था चाहिँ नि गरिएको छ।
बसौँ बसौँ बसौँ।
त्यो तपाईँलाई म बुझाउने सक्नेसम्म चाहिँ म तपाईँलाई बुझाएर तपाईँसँगै सहकार्य गरेर अगाडि बढ्ने चाहिँ म प्रतिबद्धता जाहेर गर्छु।
अनि हाम्रो मृणकृष्ण महर्जनज्यू माननीयज्यूले चाहिँ नि यो बेहोसकै कुरा गर्नुभएको छ, उहाँले पनि सिटामोलकै कुरा गर्नुभएको छ। अब यो हुन त मैले सिटामोल खाएको चाहिँ यो मन्त्री बन्नुपर्ने, किनभने त्यो बेला भयङ्कर मलाई चाहिँ दबाब चाहिँ थियो। कारण के थियो भन्दाखेरि चाहिँ नि सरकार बचाउनु पर्ने अवस्था, किनभने सरकार बचेन भने चाहिँ नि तपाईँको यो हाम्रो मध्यावधि चुनाव हुने सम्मको अवस्था थियो। अनि डिसिजन गर्नुपर्ने बागमती प्रदेशमा मै मान्ने एकजना, मेरो हातमा चाहिँ त्यस्तो किसिमको चाहिँ नि जिम्मेवारीको चाहिँ नि अवसर चाहिँ नि भनौँ, त्यो जिम्मेवारी चाहिँ मलाई चाहिँ आयो। अनि त्यो डिसिजन गर्न मलाई बडो कठिन भयो। अनि यता कङ्ग्रेसले भन्दाखेरि पनि मलाई ठिक लाग्ने, यता माओवादी एमाले भन्दा पनि त्यो पनि ठिक लाग्ने, हो कि हो कि जस्तो लाग्ने। उहाँले भन्यो यो सरकारलाई समर्थन गर्नु हुँदैन भनेपछि त्यो पनि हो लाग्ने। अनि यो अन्यलतामा चाहिँ नि म त अब राजनीति गरेर त्यसरी हिँडेको व्यक्ति त होइन, होइन। भर्खर भर्खर अब तपाईँ सिक्दै सिक्दै धेरै कुरा मैले सिकिरहेको पनि छु, सिक्ने नै हो जिन्दगी भनेको है। अनि त्यो भएपछि मलाई चाहिँ अलिकति अब प्रेसर आएपछि त तपाईँहरूले चाहिँ अहिलेसम्म प्रेसरको औषध त खाएको छैन मैले। अनि सिटामोल चाहिँ नि खाएपछि अलिकति तनाव पनि कम भयो है, कम हुने भयो। अनि त्यो बेला चाहिँ म चाहिँ रिलिफ कसरी भयो भन्दाखेरि चाहिँ नि मेरै यही समुदायहरूले चाहिँ के बुझायो भन्दाखेरि अब यो चैतमा चाहिँ हाम्रो सरकार चाहिँ नि 15 गते चाहिँ म चाहिँ मन्त्रीको यहाँ चाहिँ हाम्रो वैशाख 24 गते त भाषा दिवस मनाउनु पर्ने, हेर्नुहोस् त। अब त्यो भाषा दिवस मनाउन सकेन भने यो फेरि लठालिङ्ग हुने हो कि भनेपछि मैले सुरुमै चाहिँ यहाँ संसदमा आउँदाखेरि के बोलेको थिएँ भन्दाखेरि बागमती प्रदेशले केही नगरे पनि यो तपाईँहरूले कारणले गर्दाखेरि चाहिँ आज भाषा विधेयक चाहिँ आयो है, त्यो सबभन्दा ठुलो गौरवको कुरा। किन भन्दाखेरि 300 वर्ष अगाडि त्यही भाषा सकाएर हामी चाहिँ पछाडि परेको, देश गरिब भएको भन्ने कुरा चाहिँ नि म चाहिँ प्रमाणसहित पनि दिन सक्ने व्यक्ति चाहिँ नि र समुदाय भएको कारणले गर्दाखेरि मैले गर्व गरेर भनेको कारणले गर्दाखेरि यो बचाउनु पर्छ है भनेर चाहिँ त्यसरी नै समुदायले मलाई चाहिँ प्रेरित गरिसकेपछि मैले चाहिँ नि लागेँ र सिटामोल खाएको कुरा चाहिँ नि मैले भनेको, किनभने म मनदेखि भन्ने व्यक्ति, मनदेखि नै आउँछ कुराहरू है। अनि अर्को चाहिँ नि नगरकोट भ्रमण वर्षको लागि चाहिँ नि अब यो हजुरसँग म सहकार्य गर्छु र प्राइभेट अर्गनाइजेसनसँग र हामीले मन्त्रालयले चाहिँ नि अब कसरी अगाडि बढ्न सकिन्छ भने प्रत्यक्ष रूपमा चाहिँ नि तपाईँसँग जोडिएर त्यो कार्यक्रम चाहिँ नि भव्य रूपमा चाहिँ नि अगाडि बढाउनुको लागि चाहिँ त्यो तपाईँसँगै हामी चाहिँ नि यो विभिन्न सेक्टरबाट कहाँ के कसो गर्ने सकिन्छ। पहिला म आफै पनि यो पर्यटन क्षेत्रमा चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ नि यसलाई चाहिँ नि स्रोतहरू चाहिँ मैले अन्य स्रोतहरू पनि देखेको छु र अब अहिले त मन्त्रालयले पनि केही त्यसमा चालु पुँजीबाट केही गर्न सक्ने अवस्थाहरू चाहिँ नि छन्, त्यसमा लाग्छौँ नि। अरू मैले ध्यान आकर्षण मैले गरेको छु त्यो उहाँहरूसँग अब म चाहिँ प्रत्यक्ष रूपमै चाहिँ म चाहिँ उहाँहरूसँग जोडिन्छु। यो हाम्रो मान्य प्रभात तामाङज्यूले राख्नुभएको रसुवाको असन्तुलन बजेट सन्दर्भमा अनि मधु कुमार श्रेष्ठले जुन कसरी त्यो त्यहाँ बजेट पुग्यो, अब कुन कसरी गयो भन्ने विषयमा भयो। अनि चितवनको विषयमा पनि हाम्रो मान्य उत्तम जोशीले ज्यूले चाहिँ राख्नु भएको छ, त्यो विषयमा पनि म लाग्छु। अनि हाम्रो पुकार महर्जन मान्यज्यूले चाहिँ नि मैले राख्नु भएको छ पूर्व मन्त्रीज्यूले यो सहकारी समाधानको लागि। सहकारी समाधान चाहिँ नि पहिलो पटक मैले चाहिँ यो हाम्रो बजेट 1 गतेको बजेटपछि 2 गतेदेखि म सहकारी समस्या पीडितहरूसँग चाहिँ प्रत्यक्ष महासङ्घसँग प्रत्यक्ष रूपमा जोडिन्छु भनेर म 2 गते चाहिँ नि उहाँहरूलाई यो माइती घरमा फिबो खेमा गएर मैले सम्बोधन गरेँ थिएँ। त्यो लगत्तै म चाहिँ निरन्तर रूपमा चाहिँ हाम्रो चाहिँ नि 2 गते बाटै चाहिँ मैले त्यहाँ अनामनगरमा मन्त्रालयले चाहिँ अनामनगरमा अफिस सञ्चालन गरिसकेको छ र प्रत्यक्ष रूपमा जोडिएको छ। अब सहकारीको चाहिँ समस्या, कुनै पनि सहकारीको समस्या छ भने एउटा चाहिँ नि मोडालिटी चाहिँ मैले मोडेल डेभलप गरेको छु। त्यसले चाहिँ नि तपाईँहरू जुन ठगी गर्नुभएको छ सञ्चालकहरू र उहाँहरू चाहिँ प्रत्यक्ष रूपमै चाहिँ नि उहाँहरू आउने सक्ने र सरोकार मन्त्रालयमा जोडिनै पर्ने बाध्यात्मक परिस्थिति चाहिँ नि सिस्टम चाहिँ नि डेभलप गरेको छु। यो चाहिँ हामीले चाहिँ नि भूमि त्यो मालपोतसँग अनि यो चाहिँ यो राष्ट्र बैङ्कसँग लगायत कहाँ कहाँसँग चाहिँ उहाँहरूको बैङ्कको एकाउन्ट जोडिएको, जमिनसँग जोडिएको कुराहरू यो सबै चाहिँ नि एउटा एकैचोटि चाहिँ नि उहाँहरूलाई चाहिँ होल्ड गर्न सक्ने किसिमको चाहिँ काम अगाडि बढाइसकेको भएको कारणले गर्दाखेरि म त्यो त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ अब समस्याग्रस्त गर्नुपर्ने र समस्या ग्रस्त कसरी हुन्छ भने अब तपाईँहरूले पनि अब आफ्नो क्षेत्रमा त्यस्तो भएको मान्यज्यूहरूले चाहिँ बुझाइदिनु पर्ने भएको कारणले गर्दाखेरि त्यो चाहिँ मसँग चाहिँ मन्त्रालयसँग जोडिएर र अनामनगरमा चाहिँ आइदिनु हुन पनि म अनुरोध गर्दछु। र पीडितहरूलाई चाहिँ नि हामी मान्यज्यूहरू प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूसँग जोडियो भने चाहिँ उहाँहरू राहत गर्ने रहेछ। अहिलेसम्म चाहिँ नि पीडितहरू चाहिँ तपाईँ कोसँग जोड्यो भन्दाखेरि यता कर्मचारीहरूसँग जोड्यो प्रदेशको, अनि कसलाई भन्ने कहाँ भन्ने भन्ने कुराहरू मात्र भइरहेको थियो। अहिले चाहिँ नि मन्त्री पीडितसँग प्रत्यक्ष जोडिने भन्ने किसिमकै चाहिँ म योजना चाहिँ बनाएर लगेको अवस्था भएको कारणले गर्दाखेरि हाम्रो मान्य पूर्व मन्त्रीज्यूलाई चाहिँ नि सहकार्य गरेर अगाडि हामी उहाँको अनुभवसँग पनि म जोडिएर सँगै सहकार्य गरेर अगाडि यो विषयमा चाहिँ नि लाग्नुपर्छ र म आफै पनि लाग्छु, उहाँको सल्लाह सुझावमा लिन्छु भन्ने चाहिँ कुरा राखेँ। अहिले छुटेको योजना सन्दर्भमा त्यो कसरी गर्न सकिन्छ त्यो ध्यान आकर्षण मैले पाएको छु। अनि योजना पाएर पनि नदिएको सन्दर्भमा चाहिँ अघि मैले कुरा हालिसकेँ र चाहिँ हाम्रै प्रतिपक्ष सत्तापक्षको योजनाहरू पनि यहाँ चाहिँ नि छुटेको र प्रतिपक्षको पनि छुटेको कुराहरू त अब यहाँ चाहिँ नि धेरै कुरा आइसकेको छ। र चाहिँ नि सबभन्दा बढी चाहिँ मेरो चाहिँ यहाँ यो हाम्रो सत्तापक्षकै चाहिँ नि मान्यज्यूहरू अलिकति मसँग बिचको क्रममा नजिक हुनुभयो, तर चाहिँ मैले उहाँहरूको बजेट पनि एड्रेस गर्न सकिएन र चाहिँ हाम्रै चाहिँ नि छिमेकी यो मसँग जोडिएका मेरा दाजुभाइ मेरा दिदीहरू होइन, उहाँहरूको पनि मैले चाहिँ नि योजना चाहिँ नि मैले चाहिँ नि त्यो इन्क्लुड गर्न नसकेको अवस्थामा म क्षमा प्रार्थी नै छु। र सत्तापक्षका मान्यज्यूहरूलाई चाहिँ मलाई चाहिँ के भनेर छु तपाईँहरूले चाहिँ भन्ने अलिकति चाहिँ हौसला बढाइदिनु पर्यो भन्दाखेरि चाहिँ नि यो सरकार समर्थन गरेर सरकार त बन्यो नि त होइन, सरकार नबनेको भए के हुन्थ्यो त? त्यसकारण चाहिँ अलिकति तपाईँहरूले चाहिँ नि यो विषयमा अलि बुझेर गर्नुहोस्। अनि चाहिँ है होइन, त्यसकारण चाहिँ नि सबै मान्यज्यूहरूले चाहिँ नि यो बजेटभन्दा पनि ठुलो महत्त्वपूर्ण हामीले चाहिँ नि जनतालाई चाहिँ नागरिकलाई चाहिँ नि जित्ने विषय नै हो। अब यता चाहिँ तपाईँको चाहिँ सरकार चाहिँ नि अघि मैले भनिहालेँ, सरकार चाहिँ नि आज चाहिँ नि यता मजबुत भएन भने हाम्रो धेरै दुर्घटना हुने सम्भावना चाहिँ नि छ। त्यही भएको कारणले गर्दाखेरि अब यो गणतन्त्रसँग चाहिँ यो संहितासँग जोडिएका मान्यज्यूहरू सबै चाहिँ नि सत्ता पक्षमा बस्नुपर्छ भन्ने कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद।